लगातारको वर्षाका कारण देशभर 43 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मृत्यु हुनेमा इलाममा मात्रै 37 जना रहेका छन्। प्राधिकरणका अनुसार रौतहटमा 3 जना, पाँचथरमा 1 जना, खोटाङमा 1 जना र उदयपुरमा 1 जनाको मृत्यु भएको छ। यसैगरी 5 जना हराइरहेका छन्। बेपत्तामध्ये स्याङ्जामा 4 जना खोलाले बगाएको र इलाममा 1 जना पहिरोमा पुरिएको प्राधिकरणले जनाएको छ। घाइतेको संख्या 12 पुगेको छ, जसमा इलाममा 4 जना, भोजपुरमा 3 जना, खोटाङमा 3 जना, पाँचथरमा 1 जना र मकवानपुरमा 1 जना घाइते भएका छन्। अत्याधिक वर्षाका कारण इलामको माङ्सेबुङमा अल्पत्र परेका 2 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। अविरल वर्षाका कारण गएको पहिरोमा परी इलाममा हालसम्म 34 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरीले सङ्कलन गरेको तथ्याङ्क अनुसार सूर्योदय 1मा 5 जना, इलाम नगरपालिका 1मा 6 जनाको मृत्यु भएको छ। देउमाईमा 8, फाकफोङथुकमा 1 जना, माङ्सेबुङमा 3, माइजोगाईमा 7 र सन्दकपुरमा 4 जनाको मृत्यु भएको छ। पहिरोका कारण घर पुरिएपछि यति धेरै सङ्ख्यामा मानवीय क्षति भएको हो। पहिरो प्रभावित क्षेत्रमा सुरक्षा निकायहरूले उद्धार कार्य गरिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार प्रतिवादी सन्देश शर्मा पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पक्राउ गरेको हो। शर्मालाई ललितपुरको बक्खुडोलबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। दाङको तुलसीपुर 16 स्थायी घर भएका उनलाई आइतबार प्रहरीले ललितपुरबाट पक्राउ गरेको हो। ऊर्जा तथा यातायात मन्त्री कुलमान घिसिङले सबैको सतर्कताले मानवीय क्षति कम भएको बताएका छन्। पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री घिसिङले वर्षातका कारण आएको बाढीका कारण मानवीय क्षति नभएको बताएका हुन्। वर्षापछि आएको पहिरोमा परेर इलाममा मानवीय क्षति भएको बताउँदै त्यो बाहेक अन्य क्षेत्रमा मानवीय क्षति न्यून रहेको उनले बताएका छन्। वर्षापछि आएको बाढी तथा पहिरोका कारण विभिन्न क्षेत्रमा भौतिक क्षति पुगेको बताउँदै त्यसलाई सरकारले प्राथमिकताका साथ पुनर्निर्माणमा लागेको बताएका छन्। सरकारको सतर्कताका कारण बाढीका कारण मानवीय क्षति भएको छैन। इलाममा 351 मिलिमिटरको पानी परेर अतिवृष्टि भएको छ, जसले गर्दा पहिरोमा परी मानवीय क्षति हुन पुगेको छ। त्यो बाहेक अन्त कतै क्षति भएको छैन, मन्त्री घिसिङले भनेका छन्। काठमाडौँबाट पश्चिमतर्फका सडक तत्कालै खोल्नेतर्फ अघि बढेको उनले बताएका छन्। पूर्वमा वर्षा जारी रहेको र भोलिसम्ममा त्यो पनि कम हुन सक्ने उनको अनुमान रहेको छ। सभामुख देवराज घिमिरेले विपदमा खेलेको भूमिकालाई लिएर सरकारलाई धन्यवाद ज्ञापन गरेका छन्। आइतबार सन्देश जारी गर्दै उनले असोज 16 गतेदेखि देशका विभिन्न स्थानहरूमा आएको बाढी पहिरोले धनजनको ठूलो क्षति पुर्याएकोमा आफू अत्यन्त दुखी र मर्माहत भएको बताएका छन्। विपदबाट प्रभावित नागरिकहरूप्रति गहिरो सहानुभूति व्यक्त गर्दै उनले सरकारको भूमिकाको प्रशंसा गरेका हुन्। सभामुखले लेखेका छन्, सरकारका तर्फबाट उद्धार र पुनर्स्थापनाका लागि सबै सुरक्षा निकाय, स्वास्थ्यकर्मी, प्राविधिक टोली तथा स्वयंसेवकहरूलाई परिचालन गरेकोमा धन्यवाद व्यक्त गर्दै पीडितको राहतका लागि ध्यानाकर्षण गराउन चाहन्छु। चुनौतीपूर्ण घडीमा सबै एकजुट भएर अघि बढ्ने हो भने मात्र विपदलाई पार गर्न सकिने उनको भनाइ छ। शनिबार बिहानदेखि आइतबार बिहानसम्म 24 घण्टाको अवधिमा रौतहटको महेशपुरमा सबैभन्दा बढी 358 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अत्याधिक वर्षा भएका मधेस, कोशी र बागमतीका मापन केन्द्रहरूको विवरणअनुसार रौतहटमा अति भारी वर्षा भएको हो। 300 मिलिमिटरभन्दा बढी वर्षा मापन भएका केन्द्रहरूमा इलाम जिल्लाको हिमाली गाउँ केन्द्र 332.6 मिलिमिटर र कन्याम टी स्टेट केन्द्र 314.2 मिलिमिटर, पर्सा जिल्लाको मुडली केन्द्र 328.6 मिलिमिटर र गौर केन्द्र 315.0 मिलिमिटर रहेका छन्। अविरल वर्षाका कारण अवरुद्ध बीपी राजमार्ग यथाशक्य छिटो सञ्चालन गर्ने सरकारले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग भकुण्डे बेसी नेपाल थोक खण्ड यथाशक्य सुचारू गर्ने बताएका हुन्। भौतिक पूर्वाधार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री घिसिङले 3-4 दिनभित्रमा उक्त सडक सुचारू हुने बताएका छन्। बीपी राजमार्ग भकुण्डे बेसी नेपाल थोक खण्ड र मेची राजमार्ग यथाशक्य छिटो सञ्चालनमा ल्याउने गरी अवरोध हटाउने र डाइभर्सन बनाउने काम सुरु भएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रले पार्टीका सबै पार्टी कार्यालयमा हेल्प डेस्क स्थापना गरेर विपद व्यवस्थापनको काम गर्ने भएको छ। आइतबार बिहान पुष्पकमल दाहाल प्रचण्डले हेल्प डेस्क स्थापना गरेर विपद व्यवस्थापनको काममा खटिन प्रदेश अध्यक्षहरू मार्फत सबै पार्टी कमिटीहरूलाई निर्देशन दिएका हुन्। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यका अनुसार प्रचण्डले पार्टीका सबै तहका संरचनालाई उद्धार, राहत र पुनर्स्थापनाको कार्यमा तत्काल सक्रिय हुन निर्देशन गरेका हुन्।
हवाई यात्रुको चाप बढेपछि स्थानीय प्रशासनको पहलमा भरतपुर विमानस्थलबाटै काठमाडौँका लागि बसको व्यवस्था गरिएको छ। विमानस्थलमा टिकट नपाएर अलपत्र परेका यात्रुहरूलाई बस मार्फत काठमाडौँ पठाइने भएको हो। शनिबार हवाई सेवा अवरुद्ध बनेपछि शनिबारका लागि टिकट लिएका यात्रु र आजका लागि पुनः विमानस्थल पुगेका यात्रुका कारण विमानस्थलमा यात्रुको चाप अत्याधिक बढेको थियो। काठमाडौँ जाने सडक मार्ग रोकिएपछि हवाई यात्रुको चाप अत्याधिक बढेको हो। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका अनुसार विमानस्थल पुगेर अवस्था देखेपछि यातायात व्यवसायीसँग आग्रह गरेर विमानस्थलबाट यात्रु लैजान व्यवस्था मिलाइएको बताएका छन्। नेकपा माओवादी केन्द्रले सचिवालय बैठक बोलाएको छ। महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयका अनुसार विपदपछिको अवस्थाबारे छलफल गर्ने पहिलो कार्यसूची रहेको छ। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यका अनुसार पार्टीको सचिवालय बैठक सोमबार दिउँसो 1 बजे पार्टी कार्यालयमा बस्नेछ। इलाममा सञ्चालनमा रहेका 13 जलविद्युत आयोजनाको उत्पादन बन्द भएको छ। हालसम्म सञ्चालनमा रहेका 105.4 मेगावाटका आयोजना बन्द भएका हुन्। इप्पानले सङ्कलन गरेको प्रारम्भिक तथ्याङ्क अनुसार हालसम्म सञ्चालनमा रहेका 105.4 मेगावाटका 13 आयोजनाको उत्पादन बन्द रहेको छ। निर्माणाधीन अवस्थामा 93 मेगावाटका 5 आयोजनामा बाढीले क्षति पुर्याएको छ। इलामकै निर्माणाधीन सिद्धिखोला हाइड्रोबारमा पनि बाढीले क्षति पुर्याएको छ। वर्षा गराउने न्यूनचापीय मौसम प्रणाली नेपालबाट बाहिरिएको छ। वर्षा गराउने न्यूनचापीय मौसम प्रणाली नेपालबाट बाहिरिएर मनसुन कमजोर भई मौसममा सुधार आएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार तर मनसुन बहिर्गमन भइ नसकेकाले अझै केही दिन रहनेछ। विभागले आज एक विज्ञप्ति जारी गर्दै असोज 20 गते अपराह्नसम्म नदी आसपासका क्षेत्रमा जोखिम कायमै रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। नेकपा एमालेका नेता सूर्य थापाले जेनजी आन्दोलनका क्रममा पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्धित 8वटा घरहरू जलाइएको विवरण दिएका छन्। आतताई जलदालहरूले राष्ट्रिय सम्पत्ति खरानी पारेको उनले टिप्पणी गरेका छन्। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उनले ओली र उनकी पत्नी राधिका शाक्यको पदचापसम्म मेटाउन खोजिएको बताएका छन्। ओलीको घरमा आगजनी गर्न नेपाली काङ्ग्रेस दोलखाका क्षेत्रीय उपसभापति सुभाष लामा स्वयं बालकोट स्थित निवासमा पुगेको उल्लेख गर्दै उनले क्षति ओलीको निजी सम्पत्तिमा भयो कि राष्ट्रिय सम्पत्तिमा भन्दै प्रश्न समेत गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दबावयुक्त शान्ति योजनापछि इजरायलले गाजामा बमबारी रोकेको छ। शान्ति योजना प्रस्ताव गरेको कैयौं घण्टासम्म आक्रमण गरेको इजरायलले अन्ततः गोलाबारी बन्द गरेको जनाएको छ। तर यो प्रस्तावपछि मात्रै गाजामा 70 जनाको मृत्यु भइसकेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सन्देश जारी गर्दै अमेरिकी मध्यस्थताको नयाँ शान्ति योजना अनुसार हमास समूहसँग अप्रत्यक्ष वार्ताले गति लिएको बताएका छन्। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रसले किरण कुमार लिम्बूको कप्तानीमा आज 23 सदस्यीय नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको घोषणा गरेका छन्। एफसी एसिया कप छनौट 2027 अन्तर्गत भियतनाम विरुद्धको खेलका लागि मुख्य प्रशिक्षक म्याटले 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेका हुन्। टोलीमा कप्तान लिम्बूसँगै अभिषेक लिम्बू, अनन्त तामाङ, अन्जन विष्ट, एरिक विष्ट, आयुष घलान, विमल पाण्डे, विशाल सुनार, दीप कार्की, दिनेश हेन्जन र लेजेस्पी जङ कार्की रहेका छन्। यसैगरी कीर्तिक रत्न छुन्जु, कुशल देउवा, लकेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, रोहित चन्द, रोहन कार्की, शनि श्रेष्ठ, सुभाष ठकुरी बम, सुमित श्रेष्ठ, सुमन श्रेष्ठ र योगेश गुरुङ रहेका छन्। नेपालले भियतनामसँग 2 खेल खेल्नेछ। खेल यही असोज 23 गते भियतनाममा हुनेछ।